बाजे मैले अस्ति त्यही घर भनेर देखाइदिएको होइन?
ए देखायो त्यो यार, अझ उल्टो उल्टो घर देखाएर फुर्ती लाउँछ है बा।
के नचाहिँदो कुरा गरेको बाजे? अब यो चिन्नु नजान्नुको सहरमा अब कहाँबाट नातेदार खोजेर ल्याउनु त भगवान्। तपाईँ काका बन्ने हो?
काका? म त काका बनिसकेँ त।
अब भइसकेको छ भने के भन्नु, जान लागिसक्यो उस्तै परी बिहे गर्ने उमेर। अब तपाईँको ज्वाइँलाई जति कराए पनि ताना बतास लाग्ने होइन, त्यही भएर तपाईँ त्यति काम सकाएर मात्रै जानु होला भनेको है।
ठिक छ ठिक छ, तिमी धन्दा नमान छोरी। अस्ति त्रिशुल बाबासँग कुरा मिल्ला मिल्ला जस्तो भइसक्यो।
अरे म कुरा गर्छु जनकपुरको, तपाईँ कुरा गर्ने टनकपुरको। नातिनीको बिहे गर्ने बेलामा तपाईँ बिहे गर्ने लाज लाग्दैन?
त्यो मान्छे त मेरो पोइ हो।
आमै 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 आमै, मर्ने बेला हरियो काँक्रो। एकछिन है। ल आऊ तिमी।
के हो रे यो?
तानेको, यसलाई भन्छन् तानेको क्या, तानेको तानेको।
अच्छा, यसरी तान्न पर्दैन। अच्छा, कता जाने?
खचारी हो यहाँ।
ए खचारी नि।
ल अब खुरुक्क भन, त्यो फोन कसको थियो?
अमिलो पिरो।
कुन फोन?
अरे शिव, तिम्रो फुट्या कानले अघि श्रवण गरे फोन।
ए त्यो फोन चाहिँ मेरो आफ्नै फोन हो।
अरे बुढा, अघि तिमीले ट्याक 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 नम्बर डायल गरेर कोसँग कुरा गरे?
त्यो कान्छी बुढीको त्यो अफिसको हाकिमको।
के रे? गर्छ हाकिमसँग? कसैले हाकिमसँग त्यसरी कुरा गर्छ?
त्यो के गर्नु त, मेरो त्यो हाकिमले अङ्ग्रेजी बुझ्दैन।
चुप लाग तिमी, कति न अङ्ग्रेजीमा पण्डिताइ गरे जस्तो। होइन, यही काठमाडौँमा बसेर चरीकोटमा छु किनभने?
अमिलो पिरो।
किनकि त्यो हाकिमले मलाई चरीकोटभन्दा बाहिर जाने अनुमति नै दिएको छैन। अघि सुनिनँ त्यहाँ त्यो अब 2 दिनभित्रमा हाजिर हुन आएन भने हाकिमले भने घाँटी चेट, अच्छा जागिर चेट,
के भयो होस् चेट, केही फरक पर्दैन।
खाली पेट नि
खाल कति र टन्न खाने जस्तो, मलाई केही फरक पर्दैन। तर तिमीले यो टोलको सीमा नागेर जान पाउँदैनौ, बुझ्यौ?
छैन।
के
बुझ्यो।
के को पार लाग्नु नि, झन्डै बन्न लागेको काम बिग्रेको।
ए हो र?
अझै ए हो र अरे। तिमी एउटा कुरा नआँटी भन त मलाई।
के कुरा?
तिमीले आफ्नो घर भनेर अर्का घर किन देखाएको त?
त्यो त मैले तिमीलाई जाँचेको पो हो त। तिमीले मेरो घर पत्ता लगाउन सक्छौ कि सक्दैनौ भनेर जाँचे के।
ए तिमीले मलाई जाँचे?
हो त।
त्यसो भए तिम्रो जाँचमा म पास भएँ कि फेल?
के को पास हुनु नि, तिमी त सोझै बोर्ड फर्स्ट।
ए बोर्ड फर्स्ट भएँ?
हो नि त। ए साँच्ची, तिमी त आफ्नो नातेदारलाई लिएर बिहेको छिनोफानो गर्न आउने भन्ने सुनेको थिएँ।
एकदम सही काम गरेको रहेछ तिम्रो कानको नेटवर्कले।
त्यसो भए कहिले आउने त तिमी आफ्नो नातेदारलाई लिएर?
मेरो काका भेटिएपछि।
तिम्रो काका कहाँ हराछन् र?
आफ्नै घरमा। भनाइको मतलब काका 2-4 दिनमा काठमाडौँ आइपुग्छन्, अनि त्यसपछि सिधै तिम्रो घरमा कुराकानीको छिनोफानो गर्न आइपुग्छौँ।
आयो हजुर आयो, बिल्कुलै नयाँ ताजा आयो, मात्र 10 रुपियाँ हजुर। आयो हजुर आयो, एकदम नयाँ छ हजुर। आयो हजुर आयो, ल आयो हजुर आयो, आयो हजुर आयो, मात्र 10 रुपियाँ हजुर। आयो हजुर आयो, आयो हजुर आयो।
ए दाइ, तपाईँ बिल्कुलै ताजा, मात्र 10 रुपियाँ भन्नुहुन्छ नि।
हो मात्र 10 रुपियाँ हजुर, बिल्कुलै नयाँ ताजा छ।
अनि तपाईँको हातमा त केही पनि देख्दिनँ नि।
हातमा त कहाँ भयो त? ए यहाँ खल्तीमा राखेको थियो।
के हो यो?
लोड सेडिङको तालिका नि।
ए यो नयाँ निक्लेको लोड सेडिङको तालिका हो?
भन्दै त छु नि, यी एकदमै नयाँ ताजा तालिका हो भनेर।
त्यसो भए एउटा मलाई दिनुहोस् त।
हुन्छ हुन्छ, लिनुहोस् हजुर।
खोइ 10 रुपियाँ फिर्ता ल्याउनुहोस्।
एकछिन है हजुर, एकछिन। हेलो, के रे हो र? ए ल ल ल, हुन्छ हुन्छ दाइ, त्यो दिनुहोस् त।
किन?
म हजुरलाई अर्को दिन्छु कि। कस्तो, एकछिन है, लिनुहोस्।
होइन, यो त खाली छ नि।
आत्तिनु पर्दैन, लोड सेडिङको विकास यही रफ्तारमा हुँदै गयो भने अबको 2-4 दिनभित्रमा यही तालिका काम लाग्छ। 10 रुपियाँ घरिघरि तिर्नु पर्दैन।
के गरेको पण्डित बाजे?
फिल्म हेरेर।
किताब पढेर पनि फिल्म हेरेको भन्ने?
अनि तिम्रा फुटे आँखाले देख्या रहेछौ त, के गरेर भनेर किन सोध्या त?
त्यो त विधि पुऱ्याएको नि।
अनि भेट्यौ त तिम्रो काका?
के को भेट्नु नि, एक दुई दिनको लागि मेरो काका बन्देऊ म 25,000 दिन्छु भन्दा त कोही मानेनन्।
भनेपछि तिम्रो सबै काजक्रिया मैले गरिदिनु पर्यो है। मेरो मतलब तिम्रो काम पनि मैले गरिदिनु पर्यो सबै भन्न खोजे।
तपाईँले नगरे कसले गर्छ त? 50% खाने त तपाईँ नै हो क्यारे।
अब 50% खाने भन्ने बित्तिकै तिम्रो नुहारानदेखि तिम्रो नातिको बिहेसम्म सबै काम मैले गरिदिनु पर्ने
मैले नातिको बिहे गरिदिनु भनेको होइन, नातेदार खोजिदिनु भने।
होइन? कुनै कुनै काम त आफै पनि गर्नु नि हौ कार्तिके।
ए तेरि बाजे फेरि कार्तिके भन्नुपर्छ।
अब हाड नभए जिब्रो अलिअलि लडबडिन्छ नि।
ल अब भयो, धेरै जिब्रो नलडाउनुहोस्, जाउँ नातेदार खोज्न।
ओ दैतारे
बारेमा
धेरै दिनमा झुल्किनु भयो नि, उता चरीकोटतिर हो क्या?
हो उतै चरीकोटतिरै थिएँ, भर्खर आएको।
अनि के छ तपाईँको हालखबर?
मेरो त बेसै छ। अनि तपाईँको के छ नि?
मेरो त अशान्ति खत्तमै छ नि।
ए अशान्ति छ?
हो त, जवानीको जोसमा घरमा एउटा स्वास्नी हुँदा हुँदै अर्को चोठालीले बिहे गरेर ल्यायो। अहिले त कस्तो आपद ल, दुई जोइको पोइ कुनामा बसी रोइ भयो भने। त्यहाँ एउटा त्रिशुल बाबा रहेछ, त्यो त्रिशुल बाबा बठा गएर मेरो श्रीमतीलाई मेरो बसमा गरिदे भनेर आएको। अहिले त मैले जे भने त्यही मान्छे रे मेरो श्रीमतीले।
ए त्यो त्रिशुल बाबाले मेरो स्वास्नीलाई मैले उठ भने, अच्छा उठ भने उठ, बस भने बस, चुप भने चुप, जे भने पनि मान्ने बनाइदिन्छ।
तपाईँ पनि दुई जोइको पोइ हो कि क्या?
हो ए होइन होइन होइन, म त्यस्तो होइन। तैपनि स्वास्नी अलिक किचकिचे छ क्या, खालि चरीकोट नजा कि नजा भने भने गर्छ। अब आफ्नो अफिसै चरीकोटमा छ अनि नगएर भयो त।
होइन होइन, जानुपर्छ, काम त गर्नु पर्यो नि।
अनि हो त्यही भएर मैले मेरो स्वास्नीलाई मैले जे भन्यो त्यही मान्ने बनाउनु खोजेँ के।
त्यसमा तपाईँले चिन्तै गर्नु पर्दैन नि। ल हेर्नुहोस्, म चिनाइदिन्छु त्रिशुल बाबालाई। आउनुहोस्।
जा।
त्रिशुल बाबा कि जय होस्।
कस्तो साथै जाने गरिले जय होस् भने।
सातो गयो, सातो गयो, सातो गयो।
मूर्ख बालक के गरेको?
छी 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 बुवा, के गरे यो?
त्रिशुल बाबाको सातो गएर क्या बोलाइदिया। त्रिशुल बाबाको सातो गएर क्या बोलाइदिया।
त्यो त मैले मन्त्र पढेको अझै थाहा थियो मूर्ख बालक।
मलाई के थाहा, अस्ति मेरो सातो जाँदाखेरि तपाईँले यसरी नै अक्षता फ्वात छरेर सातो ढाके होइन?
फेरि के समस्या पर्यो?
कुरो यसो पो
कसो पर्यो कुरो?
कसो पर्यो भनेदेखि नि बाबा, अस्ति बाबाले अक्षता फुकेर घुसाइदिनु ज्वाइँको ओछ्यान मुनि भन्नुभएको थियो नि, त्यो अक्षता त बाटा कता खस्यो कता खस्यो।
मूर्ख
हो बाबा, त्यसैले आज मैले छोरीलाई पनि सँगै लिएर आएको छु। जसरी हुन्छ बाबा त्यो ज्वाइँ बनाउँदोको खुट्टोमा पासो अटाउँछ।
हो बाबा, कसो कसो दुई चार दिनदेखि घरमै अल्झिरहेछन्। फेरि कुन दिन त्यो लोड सेडिङले झुकिया जस्तो फुत्त चरीकोट उम्किन बेर छैन।
उम्केर जाने ठाउँ चाहिँ कहाँ हो नि बालिके?
कता हुनु नि बाबा, खालि त्यो चरीकोटको अफिसले बोलायो भने उतै उम्किन्छन् भने।
होइन, हिजो आज सबैको ज्वाइँ चरीकोटतिरै उम्किन्छन् कि क्या हो?
बाबा मलाई के भन्नुभयो?
होइन, ज्वाइँको फोटो ल्याएको छ कि छैन?
ज्वाइँको फोटो छोरी ल्याएको होइन?
अँ
ज्वाइँको फोटो छ छ छ,
छ बा, छ छ,
खै? अरे बाफ रे, अझ यो भन्दा सानो थिएन फोटो?
थियो
अनि किन नल्याए त?
घरमै छुट्यो।
छुट्यो अरे।
ल राम्रो भयो त्यसो भए। यहाँ आउने बालिकेसँग पनि उसको श्रीमानको फोटो माग्नु पर्यो। मलाई लाग्छ दुवैको श्रीमान एउटै हुनुपर्छ। यिनीहरूलाई चाहिँ अहिले अक्षता दिएर अल्झाउनु पर्यो।
यिनीहरूलाई सत्य कुरा बताएँ भने मेरो आम्दानीको बाटो रोकिन्छ। अहिलेलाई यिनीहरूलाई अक्षता दिएर अल्झाउनु पर्यो।
के सोध्नु भएको बाबा?
यो फोटो भित्री कोठाको मूल देवताको आसनमा लगेर लामो पूजा गर्नुपर्छ। ल ठिक छ, अहिलेलाई म अक्षता फुकेर दिन्छु, त्यो अक्षता लगेर ओछ्यानमा राखिदिनु।
राखिदिन्छु बाबा, राखिदिन्छु।
मेरो होइन, ज्वाइँको ओछ्यान मुनि।
हुन्छ बाबा हुन्छ, म राखिदिन्छु।
हुन्छ।
जय काली माता।
कन को हो? ल न बाबा, त्यो मान्छे कता गयो? ध्यान दृष्टिले हेरिदिनु पर्यो।
मूर्ख बच्चा।
होइन बाबा, त्यो मान्छेले धेरै अप्ठ्यारो परेको छ के?
अमिलो पिरो,
त्यो मान्छे कहाँ गयो?
धन्न बाँचियो बा। आमै तत्।
अमिलो पिरो,
होइन, मै गएको बेला त्यो बाउ छोरीलाई त्यहाँ गएर किन आसन जमाउनु पर्यो हो? फेरि ती बाउ छोरी त्यहाँ गएको बेला त्यो राजु चासँग म चालाई किन त्यहाँ जानु पर्यो हो? आमामा तत्, धन्न देखेनन् है। साँच्चै त्यो बाउ छोरी त्रिशुल बाबाका चाहिँ किन गएका होलान् है? कतै तन्त्र मन्त्र गरेर मलाई बसमा पारेर आफूले जे भन्यो त्यही मान्ने बनाउन गएका त होइनन्?
आइ हाई बुढा, ब्रेकफास्ट खोइ। अरे वाह, भन्ने बित्तिकै छिटो छिटो।
पत्नी सेवा पतिको कर्तव्य हो यो।
आइ हाई, सुन, आज घरमा कोही पनि छैन।
साँच्चै हो? आज घरमा कोही छैन?
छैन भने किन बटारेको?
ल छिटो आएर समात, समात भन्छु त।
के भने?
समात भनेको।
समात्नु?
अमिलो पिरो,
5-6 चोटि भन्नुपर्छ एउटै कुरा।
समात?
समात भन्छु त छिटो।
यहाँ छतमै
अब छतमा छ त छतमा समात्ने भने कोठा जानु। के गरे?
समात भने होइन?
ए खाली पेट समात भनेको। ननसेन्स। सुन, आज घरमा कोही पनि छैन, राम्रोसँग घर हेरेर बस्ने। म एकछिन बाहिरसम्म पुगेर आउँछु।
हस्।
ए सुन, खाना बनाउन बिर्सेला नि, बिर्सिने होइन। ल जाऊ। सुन, भयो जाऊ। ए नअराएको काम पनि गर्नुपर्छ तिमीलाई।
आमै, त्यसो भयो भने त चौपटै हुन्छ नि। आफू त न कान्छीको न जेठीको भइन्छ, भने मतलब घरको न घाटको भइन्छ भने नि।
Yes.
अब ए ल न, के गर्ने होला? होइन, ती बाउ छोरी त्यहाँ किन गएको होलान् भन्ने कुरो कसरी पत्ता लगाउने हो? साँच्चै त्यो राजु चालाई लिएर फेरि त्रिशुल बाबा कहाँ गइयो भने त पत्तो लागिहाल्छ नि है।
ओहो सुभाष साहब नमस्कार।
नमस्कार।
हामी तपाईँकै घाटतिर आउँदै थियौँ।
कसलाई पोल्न?
यो कार्तिकेलाई पोल्न।
अरे बाजे, घाट होइन घर, कार्तिक होइन कुमार, कति भन्नु?
थाहा छ थाहा छ, हामी तपाईँकै घरतिर आउँदै थियौँ।
तर आज मेरो घरमा त श्राद्ध परेको छैन नि बाजे।
श्राद्ध गर्न होइन हौ सुभाष साहब, भेटी चढाउन। अब मेरो मतलब यो कार्तिकेलाई तपाईँसँग भेट गराउन, कुमारीलाई, कुमार थापालाई तपाईँसँग भेट गराउन।
किन र पण्डित बाजे, के काम आइपर्यो?
यो मान्छेलाई एउटा डाका चाहियो।
उहाँको भनाइको मतलब एउटा काका चाहियो भनेको।
ए ल ठिक छ, भरे नाइट बसको टिकट काटेर ल्याउनुहोस् अनि तिनैजना सरर जाउँला।
नाइट बसमा सरर जाने रे।
होइन, नाइट बसमा सरेर कहाँ जाने भने हो?
काकालाई भेट्न।
कसको काका?
मेरो काका।
होइन, तपाईँ काकालाई हामीले किन भेट्ने?
ल अघि आफैले भनेको होइन काका चाहियो भनेर।
अमिलो पिरो।
हामी यसो भन्छौँ, अब सुभाष साहब उसो बुझ्नु हुँदो रहेछ। अब हामीले तपाईँको काका चाहियो भने होइन कि उसको काका चाहियो भने।
ल उसको काका मैले खल्तीमा बोकेर हिँडेको छ र जहिले चाहियो त्यहिले दिनलाई।
खल्तीबाट झिकेर दिने भन्ने होइन।
ए त्यसो भए भन्नुहोस् न त, कुन चाहिँ पसलमा राखेको छ बेच्न, म किनेर दिन्छु।
राम राम राम, कुरो त्यसो होइन हौ सुभाष साहब।
कुरो कसो हो त?
कसो हो भने नि, अर्को हप्ता हामी यिनको काट्टो खान जाँदैछौँ।
जिउँदो मान्छेको?
भनाइको मतलब हामी यसको लागि केटी हेर्न जाँदैछौँ। अब तपाईँले यसको आफ्नै नक्कली काका बनेर केटीको घरमा गएर ओम नमः स्वाहा गरिदिनु पर्यो।
ल चिन्नु न जान्नु, आज काकाको भारी बोक्नु, भोलि लगौटी छोडेर कुलेलाई पनि ठोक्नु। ल चिन्नु न जान्नु, आज काकाको भारी बोक्नु, भोलि लगौटी छोडेर कुलेलाई पनि ठोक्नु।
तपाईँको भनाइको अर्थ अलि बुझिएन नि।
ए अहिले चिन्नु जान्नुको काका भनेर केटी मिलाइदिनु, अनि भोलि तलमाथि पऱ्यो भने घरबारै छोडेर भाग्नु।
त्यस्तो केही अप्ठ्यारो पर्दैन कि सुभाष साहब। बरु तपाईँले काकाको अभिनय गरिदिनु भयो भने म भने जति दक्षिणा हात लगाइदिन्छु। ल
हेर्नुहोस्, यो काम धेरै रिस्की छ, त्यसैले दाम पनि त्यही अनुसारको पाउनुपर्छ।
पैसाको त तपाईँ पिरै नगर्नु न, पैसा त भने जति पाइहाल्नुहुन्छ तपाईँले।
कति पाइन्छ त?
के गरेर जिब्रो चबाएर फ्याटे भन न।
कति पाउँ? मैले पाउनेको जोड घटाउ गरेर 10% दियो तपाईँलाई। ल
10मा चाहिँ काम गरिँदैन, 30 चाहिँ हो भने ल काम सुरु गरिन्छ।
ल ल, मैले पाउने 30 दियो तपाईँलाई। ल
त्यसरी मुखले दियो दियो भनेर हुँदैन।
अमिलो पिरो।
त्यसो भए के पत्रकार सम्मेलन गरेर भनिदिनु पर्यो?
होइन, त्यस कुराको जिम्मा चाहिँ पण्डित बाजेले लिनु पर्यो।
ए लियो लियो, यो कुराको जिम्मा पण्डितले लियो।
अमिलो पिरो।
मेरो भागबाट त काटिँदैन नि।
काटिँदैन काटिँदैन, बरु जोडिन्छ पछि।
ए जोडिन्छ भने त्यसो गरिन्छ, यो कुराको सबै जिम्मा पण्डितले लिन्छ। कुरो मिलाऊ।
ल ल, हुन्छ हुन्छ।
ए नक्कली काका चाहिए।
लिएर गएको हो, फुत्तै हरायो। त्यो मान्छेले धेरै अप्ठ्यारो परेको छ, सहयोग गर्न पाए धर्म हुन्थ्यो। त्रिशुल बाबाको कहाँबाट गायब भएको? कति त्रिशुल बाबाले त गायब गरेन। अ भाउजू, टारेमाम टारेमाम, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि तपाईँको श्रीमानको खबर के छ नि?
खै के छ के छ, आफैले नभेट्या 2-3 हप्ता भइसक्यो।
2-3 हप्ता भइसक्यो रे।
हो त, घरमा चिनी सकिएको रहेछ, त्यही चिनी लिएर आउनुहोस् भनेर पठाएको त एकैचोटि चरीकोटको अफिसमा पुगेँ भनेर पो फोन आउँछ त।
अहिले काठमाडौँ नै आइसकेको होइन भनेको?
कहाँ आउनु, आएको छैन।
साँच्चै आएको छैन भनेको?
त्यही नआएको भएर त यी फोटो बोकेर त्रिशुल बाबा कहाँ जान लागेको। ल म गएँ है।
अमिलो पिरो।
का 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 छुवा छुवा। अस्ति भर्खर भेटेर उसको श्रीमानलाई मैले त्रिशुल बाबाकोमा लगिदिएको, अहिले 2-3 हप्तादेखि मेरो श्रीमान चरीकोटमा छ भन्छ बा। के हो के हो? छुवा छुवा। त्यसको श्रीमान चरीकोटमा भए मैले त्रिशुल बाबाका कसरी लग्यो त? त्यो मान्छे भूत त होइन भने।
त्यो जुत्ता चोरले भनेको कुरामा विचार गर्नुपर्छ क्यारे। आखिर एक दिनको नक्कली काका बनेर बिहेको कुरा छिनाइदिने त हो नि। त्यति गर्न साथ टुक्रुक्क हातमा 25,000 पर्छ क्यारे। फेरि त्यति बिहेको कुरा मिलाउन कति झुटो कुरो बोल्नुपर्ने हो कुन्नी। केटी पक्षका मान्छे कस्ता छन्, केही गरी भोलि 20 को 19 भयो भने मेरो त पत्ता साफ हुन्छ। खै के गरौँ के गरौँ।
खै त्रिशुल बाबा त कता लाग्नु भएछ कता? झन् बुढाको फोटो दिउँ भनेर हतार हतार गर्दै आएको त कता हो कता हो।
कता जानु नि? भात खानु जानु लाग्या।
ए घरतिर?
होइन, होटेलतिर।
होटलमा किन नि बाबा, घरमा पकाउने मान्छे छैन?
मान्छे छ पालक, तर सिलिन्डरमा ग्यास छैन, बाल्टिनमा पानी छैन, राइस कुकरमा बिजुली छैन, अनि होटलमा नगए कहाँ जाने त?
अमिलो पिरो।
त्यसो भए म एउटा कुरा भनौँ बाबा?
कस्तो कुरा?
बाबा म गाउँ छोडेर यहाँ आएको, यहाँ आएर मैले फिल्म खेलेँ, टेलिफिल्म खेलेँ, गीत गाउँदा पनि गाएँ, हुँदा हुँदा लेख्दा पनि लेखेँ, तैपनि मलाई कसैले चिनेन भने किन होला बाबा?
पर्ख बालक।
ओ भाइ, अघि तिमीसँग बसेर कुरा गर्ने अगोरी बाबा जस्तो मान्छे कता गयो?
हजुर दिदी। खै यहीँको यहीँ फुत्तै हरायो नि, किन दिदी?
त्यो मान्छेको अनुहार मलाई कता चिन्या चिन्या जस्तो लाग्यो।
ए हो र दिदी, त्यसो भए म तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा सोध न।
साँच्ची त्यो मान्छेले तपाईँले कहाँ चिने होला?
तिमीलाई किन चाहियो? तिमीलाई के को मतलब? खुरुक्क आफ्नो
कता गएको हो कता गएको, छिटो आइदिए हुन्थ्यो।
तिम्रो बुढाको फोटो ल्यायो?
ल्याछु बाबा ल्याछु।
खैले हो? मिल्यो मिल्यो,
के मिल्यो बाबा?
अनुहार मिल्यो,
कोसँग मिल्यो?
तिम्रो श्रीमानको अनुहारसँग मिल्यो।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो